नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु तनहुँको सदरमुकाम दमौली। यो दमौलीको यो खेल मैदानमा उभिएर आज प्रदेश स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगितासँगै समग्र जिल्लाको खेलकुदको विकासका बारेमा मसँग कुराकानी गर्न यति बेला मसँग जोडिनु भएको छ जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पान्डे। यहाँलाई स्वागत छ।
हजुर, हस्, नमस्कार।
आजदेखि तपाईँहरूको यो 2 दिनको प्रतियोगिता सुरु भएको छ। महिला तथा पुरुष भलिबल प्रतियोगिता प्रदेश स्तरीय, कतिको उत्साहित हुनुहुन्छ?
हामी धेरै उत्साहित छौँ। यो हाम्रो लागि एउटा अवसर पनि हो। हामीले धेरै वर्षदेखि तनहुँ एउटा भलिबलको उद्गम स्थल, यहाँ भलिबलमा दर्शकहरूको एकदम क्रेज भएको हुनाले तनहुँलाई भलिबल आयोजना गर्न दिनुहोस्, आयोजना गर्न दिनुहोस् भन्दा यो वर्ष हामीले यो अवसर प्राप्त गरेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमै देख्न सक्नुहुन्छ, दर्शकहरूको भिड लागेको छ यो भलिबल प्रतियोगितामा। त्यसैले हामी पनि एकदम यो प्रतियोगिता सम्पन्न गर्नको लागि उत्साहित भएर लागेका छौँ।
तपाईँले भने जस्तै यस्ता प्रदेश स्तरीय या जिल्ला स्तरीय प्रतियोगिता गर्नको लागि लामो समय कुर्नुपर्ने अवस्था चाहिँ हाम्रो खेलकुदमा चाहिँ कसरी अब सिर्जना हुन्छ? तपाईँ पनि एउटा एक कार्यकाल अध्यक्ष भएर बिताइसक्नु भएको र फेरि पुनः दोस्रो कार्यकाल अध्यक्ष हुनु भइरहँदा यस्ता प्रतियोगिताहरू सञ्चालनको लागि हामी कहाँ गएर अड्किन्छौँ र के कारणले चाहिँ हामीलाई चाहिँ बाधा उत्पन्न हुन्छ?
मुख्यतः भलिबल प्रतियोगिता होस् या खेलकुद प्रतियोगिताहरू होस्, हामीले आयोजना गर्ने चाहना हुँदाहुँदै पनि अलिकति हामीलाई समस्या भनेको राज्यको नीतिको कारणले गर्दा समस्या परेको छ। राज्यको नीति भन्दाखेरि खेलकुदमा राज्यको प्राथमिकता छैन। न्यून बजेटहरू भएको कारणले हामीले नियमित रूपमा खेलकुद प्रतियोगिताहरू गर्न सकिँदैन। यो यस्ता प्रतियोगिता गर्नको लागि हामीले चाहिँ एउटा विभिन्न प्राइभेट सङ्घ संस्थाहरूदेखि लिएर यो उद्योग वाणिज्य सङ्घ लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ, आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दा हामी सरकारी निकाय भए पनि सरकारले यथोचित रूपमा ध्यान दिन नसक्नु, कार्यालय कोडहरू प्राप्त नहुनु, बजेटहरू चाहिँ विनियोजन नहुनु, यस्ता कारणले गर्दाखेरि हामीले जुन रूपमा खेल प्रतियोगिताहरू सञ्चालन गर्न चाहिँ हाम्रो चाहना छ, सो अनुसारले हामीले खेल प्रतियोगिताहरू सञ्चालन गर्न सकेका छैनौँ। त्यसैले अलिक राज्यले यसलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने हो भने यो सामाजिक रूपान्तरणको आधार हो। किनकि यही आज हेर्नुहुन्छ भने तपाईँले लगभग 300 जना खेलाडीहरू विभिन्न होटलमा बस्नु भएको छ, विभिन्न यहाँको आर्थिक गतिविधिहरू चलायमान भएको छ। उहाँहरूले विभिन्न यहाँ दमौलीमा भएका सौन्दर्यहरू, ऐतिहासिक स्थलहरू, पर्यटक स्थलहरू, धार्मिक स्थलहरूको उहाँहरूले फोटो खिच्नु भएको छ। उहाँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत पोस्ट गर्नुहोला। त्यसले गर्दा यहाँको पर्यटन विकासमा पनि चाहिँ यसले चाहिँ हामीलाई सहज गर्छ। त्यस्तै यो खेलकुद प्रतियोगिता भने यस्तो हो कि यो हिमाल पहाड तराई जो जहाँको पनि एउटै टिममा, जुन जातको पनि एउटै टिममा खेल्न सकिने कारणले गर्दा नि यो जातीय विभेद र लैङ्गिक विभेदको एउटा आधार पनि भएको हुनाले राज्यले यसलाई उचित ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
तनहुँ खेलकुद सम्भावना कतिको देख्नुहुन्छ यहाँले? र जस्तो समग्रमा यो देशकै एउटा मध्य भागमा पर्ने जिल्ला पनि हो र सदरमुकाम पनि हो, त्यो हिसाबले चाहिँ आफू जिल्ला अध्यक्ष भएर काम गरिरहँदा सम्भावना कस्तो देख्नुहुन्छ र पूर्वाधारको हिसाबले चाहिँ तनहुँ कहाँ छ?
यो तनहुँ अहिले पूर्वाधारको हिसाबले हेर्ने हो भने हामी विभिन्न पहाडी जिल्लाहरूमा अलि पछाडि नै छौँ। राजनीतिक रूपमा हेर्ने हो भने पहुँच भएका राजनीतिक कर्मीहरू यहाँबाट उत्पादन भए पनि हामीले जुन रूपमा पूर्वाधार विकास गर्नुपर्ने हो तनहुँमा, त्यो रूपमा पूर्वाधारहरू विकास गर्न सकेका छैनौँ। तर एउटा कुरा चाहिँ के हो भने सम्भावना बोकेको जिल्ला चाहिँ तनहुँ हो। यो गण्डकी प्रदेश मात्रै होइन, नेपालकै मध्य भागमा अवस्थित छ, जुन कुरा तपाईँले अहिले भनिसक्नुभयो। त्यही मात्रै 76 किलोमिटर राजमार्ग, पृथ्वी राजमार्ग यो जिल्ला भएर जान्छ। 6 लेनका सडकहरू यो जिल्लामा पर्दछन्। 6 लेनका सडकले गर्दाखेरि अहिले हामी आधी घन्टामा पोखराबाट तनहुँको सदरमुकाम दमौलीमा आउन सक्ने अवस्था छ। र गण्डकी प्रदेशमै हेर्ने हो भने एउटा नवलपुर एउटा छेउ छ भने बाँकी जिल्लाहरू पहाडी भूभागहरूमा यथेष्ट समतल भूभागहरू, सम्म मैदान टारहरू छैनन्। तर तनहुँमा विभिन्न तराईका जस्ता सम्म सम्म टारहरू, समतल भूभागहरू रहेको छ। यहाँ हजारौँ रोपनी ऐलानी प्रति जग्गाहरू छन्। भोलि भविष्यमा गएर पचासौँ अरब खर्च गर्दा पनि ती जग्गाहरू हामी राज्यले चाहिँ ल्याउन नसक्ने अवस्था हुँदा ती जग्गाहरू बेलैमा हामीले खेलकुदको मातहतमा ल्याउने, खेलकुदको नाममा ल्याउने, त्यसको स्वामित्व गर्ने।
हो भने भविष्यमा यो अन्तर्राष्ट्रिय स्तरका खेल प्रतियोगिता गर्नको लागि काठमाडौँ पोखरा पछिको विकल्पको स्थानको रूपमा पनि तनहुँलाई विकास गर्न सकिन्छ। मैले भने नि, यही तनहुँको मादीदेखि लिएर लमजुङको भोलेटारसम्म जाँदाखेरि हामीले दसौँ हजार मादीको वरपर हामीले जग्गाहरू भेट्न सकिन्छ। मादी नदीले तर यहीँ कटान गरेका क्षेत्रहरू, ती कटान गरेका क्षेत्रहरूलाई तटबन्धन गरेर पचासौँ करोड खर्च गर्यो भने पचासौँ अरबका जग्गाहरू निक्लिने सम्भावना छ। त्यसतर्फ राज्यको ध्यान जानु जरुरी छ। त्यसैले यो तनहुँ चाहिँ भौगोलिक हिसाबले पनि यो चाहिँ सम्भावना बोकेको यो चाहिँ जिल्ला हो खेलकुदको लागि जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो तनहुँ एउटा राजनीतिक चेतना बोकेको र धेरै नेता जन्माउने थलो पनि हो, तर यति हुँदा पनि, यति सम्भावना बोकिरहँदा पनि अझै पनि खेलकुदका पूर्वाधारहरू चाहिँ बन्न नसक्नुमा तपाईँले कसलाई दोष दिन चाहनुहुन्छ?
अब मुख्य त्यही त राजनीतिक कर्मीहरूदेखि लिएर सबै यहाँ तनहुँमा हुँदा पनि यो खेलकुदप्रति चाहिँ सकारात्मक सोच नहुनुमा चाहे राजनीतिक कर्मी हुन्, चाहे यहाँका व्यवसायी मित्र हुन्, व्यवसायीहरूले पनि प्राइभेट सेक्टरले पनि यसलाई लगानी गर्न सक्छ, खेल प्रतियोगिताहरू गर्न सक्छ, पूर्वाधार निर्माणमा सहयोग गर्न सक्छ। तर व्यवसायीहरूको पनि त्यो यो पूर्वाधार निर्माण भएर खेल प्रतियोगिता भयो भने यहीँको व्यवसाय बढ्ने हो, होइन, यहीँको आर्थिक स्थिति मजबुत हुने हो। तर त्यतातिर हामीले बुझाउन नसकेको यो धेरै कम्पोनेन्टले काम गरेको छ, राजनीतिक कम्पोनेन्ट, व्यवसायिक कम्पोनेन्ट र पब्लिकहरूको कन्सियस पनि कुराहरू सबै यसमा जोडिएका छन्। ठ्याक्कै यसलाई भन्दा पनि तपाईँ हामी सबैको भूमिका जुन रूपमा हुनुपर्ने त्यो नभएका कारणले खेलकुदको विकास हुन नसकेको।
जस्तो तनहुँका पालिकाहरूलाई यो खेलकुद विकासमा एक ठाउँमा ल्याउनको लागि र समग्र चाहिँ सरकारलाई पनि एउटा घचघचाउनको लागि जिल्ला खेलकुद विकास समितिले आगामी दिनमा त्यस्ता योजनाहरू केही बनाएको छ कि?
मैले भनौँ योभन्दा अघिल्लो कार्यकाल पनि म अध्यक्ष थिएँ। सायद कागजी डकुमेन्टेसनको हकमा हेर्ने भने तनहुँ उत्कृष्ट जिल्ला भन्ने जस्तो लाग्छ। तपाईँलाई पनि थाहा छ, तपाईँ प्रदेश खेलकुद परिषदको सदस्य हुँदा पनि सबैभन्दा डकुमेन्ट पेस गर्नेमा म हो। हामीले गर्ने भनेको डकुमेन्टेसन हो। हामीले तनहुँ जिल्लामा रहेका चाहिँ प्रत्येक पालिकाको वडा वडा तहसम्म कहाँ कस्ता मैदानहरू छन्, त्यहाँ के खेलको सम्भावना छ, त्यहाँ स्वास्थ्यको स्थिति कस्तो छ, सुरक्षाको स्थिति कस्तो छ, आवास होटलको अवस्था कस्तो छ भन्ने डाटासहित सङ्कलन गरेर हामीसँग तनहुँमा यो किसिमका मैदानहरू छन्, यो विकासहरू गर्न सकिन्छ भनेर बारम्बार पेस गरेको छु। बारम्बार वार्षिक योजनाहरू मैले पेस गरेको छु। वार्षिक योजनाहरू तनहुँलाई यो बजेट हालिदिनु पऱ्यो, यो कार्यक्रम गर्नु पऱ्यो भन्दा त्यो आउन सकेको छैन। पालिकाहरूलाई पनि सँगसँगै जोडेर मैले लगेको छु। प्रत्येक पालिकासँग कोअर्डिनेसन गरेर उहाँहरूसँग भएका डाटाहरू पनि कलेक्सन गरेर भनौँ न, एउटा खेलकुद भनेको खेल मात्रै होइन, चौर मात्रै होइन, यो कार्यालय पनि एउटा इन्स्टिट्युसन हो। त्यस कारण हामीसँग डाटा पनि हुनुपर्छ भनेर डाटाहरू पनि सबै तयार गरेर राखेको छु। तर राख्दा पनि यहाँ के छ, खोइ के को हो, यताउता आग्रह पूर्वाग्रह हो कि के हो, तर जति जुन रूपमा यहाँ बजेट विनियोजन हुनुपर्ने हाम्रो जिल्लामा चाहिँ बजेट विनियोजन हुन सकेको छैन।
आजकल पोलिटिकल राजनीतिक नेताहरू भनौँ या सरकारमा भएकाहरू आमा समूहको भवन बनाउन आतुर देख्नुहुन्छ, तर खेल मैदान बनाउन चाहिँ आतुर हुनुहुन्न। यो
होइन, त्यो कुरा तपाईँले भनेको कुरा एकदम ठिक हो। खेल मैदानतिर त्यति धेरै चासो दिनुहुन्न, बजेटहरू पनि टुक्रे बजेटहरू बढी बाँडिएको छ। एउटा पालिकाले करोडौँ रुपियाँ खर्च गर्छ, तर केमा खर्च गर्छ भन्दा 50,000 एउटा क्लबलाई, 20,000 अर्को क्लबलाई, 30,000 अर्को टोल विकास संस्थालाई, भलिबल भन्यो, फुटबल भन्यो, के भन्यो, तर सानसानो प्रतियोगिताको लागि मात्रै बजेट विनियोजन गर्छ। एउटा घुरी योजना बनाएर पूर्वाधार निर्माणका कुराहरूमा, प्रशिक्षणका कुराहरूमा होइन, अनि त्यसपछि गएर सुरक्षाका कुराहरूमा, खेलकुदका खेलाडीहरूका चाहिँ एउटा सामाजिक सुरक्षाका कुराहरूमा पनि त्यसलाई समेटेर लाने कुरामा ध्यान छैन। टुक्रा टुक्रा यो चाहिँ खेलकुद प्रतियोगिताहरूमा बजेटहरू बाँड्ने कार्यक्रमले गर्दाखेरि जुन रूपमा खेलकुद विकास भयो त्यो पनि हुन सकेको छैन।
तपाईँहरूको पहिलो कार्यकालमा यति ठुलो प्रतियोगिता आजबाट सुरु भयो, आगामी दिनमा यस्ता खालका प्रतियोगिताहरू आयोजना गर्न लगायत अन्य कार्यक्रमहरू जिल्ला खेलकुद विकास समितिले कस्ता योजना बनाउनु भएको छ?
हामीले त अब योभन्दा अघिल्लोचोटि पनि मेरो यो दोस्रो कार्यकालमा हामीले एउटा राष्ट्रिय प्रतियोगिता, यो भलिबल चाहिँ राष्ट्रिय खेल र यसको एउटा क्रेज पनि बढी भएको हुनाले हामीले राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने 7वटा प्रदेश र 3वटा विभागीय टिमको भन्ने योजना अगाडि बढाएर हामी कार्यक्रमको सिलसिलामै छलफल चरणमै थियौँ। जेनजी आन्दोलनले गर्दाखेरि हामीले आश्वासन पाएका निकायहरूबाट बजेट विनियोजन हुन नसक्दा हामीले स्थगित गर्नु पर्यो। तर यो वर्ष यो अहिलेको कार्यक्रम भलिबल कार्यक्रम हेरेर हामीले यहाँबाट फिडब्याक लिएर, यहाँबाट हामी फिडब्याक लिएर भलिबल प्रतियोगिता, राष्ट्रिय भलिबल प्रतियोगिता गर्ने, त्यो सँगसँगै हामी चाहिँ पालिकाहरूसँग समन्वय गरेर जिल्लामा हुने जिल्लामा विभिन्न पालिकाका प्रतियोगिताहरू गर्ने, अनि यो सँगसँगै अरू विभिन्न एथलेटिक्स, बास्केटबल होइन, त्यसपछि कबड्डी, फुटबल लगायतका प्रतियोगिताहरू पनि के कति गर्न सकिन्छ भन्ने हामीले त्यो सल्लाह गरेर एउटा वार्षिक कार्यक्रमहरू तयार गरेर राखेका छौँ। त्यो हामीले वार्षिक कार्यक्रमहरू मन्त्रालयहरूमा पेस पनि गरेका छौँ। आगामी दिनमा समग्र खेलकुदको विकासको लागि भनेर योजनाहरू हामीले माथि मन्त्रालयमा पनि पेस।
गरेका छौँ र खेलकुद प्रतियोगिताहरू आगामी दिनमा हामी निरन्तर गर्ने पनि यहाँबाट प्रतिबद्धता जाहेर गर्छौँ।
धन्यवाद अध्यक्षज्यू यो कुराकानीको लागि।
हस्, धन्यवाद।
उहाँ हुन्थ्यो अनिल पान्डे, जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष। र यो कुराकानी यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।